रवि लामिछाने मुर्दाबाद, प्रेस स्वतन्त्र जिन्दाबाद भन्दै बिहान बिहान देखेको भिडियोले मलाई आज पारा तातेर आयो होइन। अब आजकल म रिसाउने भएको छु एकै, दारी पनि त्यसै बढे छैन, रिसले दारी बढ्यो हो। अनि कस्ता कस्ता नमुना पत्रकारहरू छन् हौ नेपालमा। दुईटा नागरिकता अथवा त्यो भइरहेको नागरिकतालाई होइन, भइरहेको अर्को मान्छेको नागरिकताको नाममा यो कान्तिपुरका मालिक कैलास सिरोहा भन्ने एकजना नमुना अन्डरवर्ल्डै हो यिनीहरू पनि नेपालको लागि होइन, जो चाहिँ पत्रकारिताको क्षेत्रमा चाहिँ पत्रकार होइनन्, फेरि तिनी साहु मात्र हुन्, केही पनि होइनन्। त्यस्ताको विरुद्धमा तमाम पत्रकारहरू चाहिँ ए रवि लामिछाने मुर्दाबाद, प्रेस स्वतन्त्र हनन भयो भन्दै भने एउटा मुद्दा छ, अनि अर्कोमा हनन भयो भन्ने यी के पत्रकार हुन् यिनीहरू? ठ्याक्क जिन्दगी सब चलेका हुन् कि चलेका चलाइएका र परिचालित पत्रकार भनाउँदाहरू यिनीहरू सबै। त्यस्ता त्यस्ताले गर्दाखेरि राम्रा राम्रा पत्रकारहरू, जस्तै मेरा चार पाँचजना साथीभाइ पनि छन् पत्रकारहरू, हेर्नुहोस् है, अब तिनीहरूको सुद्धा बदनाम भयो, उनीहरू हामीसँग पढेर कोही पत्रकारिता क्षेत्रमा गयो भने तिनीहरूको सुद्धा बदनाम भयो। यस्तो कुरा चाहिँ हेर्नुहोस्, म दङ पर्छु कि हाम्रो नेपालको पत्रकारिता देखेर। अब यो कैलास सिरोहाको मुद्दै फरक छ कि उसको नागरिकता दोहोरो नागरिकता अथवा दुईवटा नागरिकता, त्यो पनि अर्काको नाममा, जीवित मान्छेको नाममा नागरिकता, एउटै नागरिकता नम्बर भएर पक्रेको छ। यहाँ चाहिँ पत्रकार के अरे स्वतन्त्र मुर्दा के अरे जिन्दाबाद, रवि लामिछाने मुर्दाबाद भन्दै चाहिँ नारा लगाइरहेको छ बिहान बिहान यसो मोबाइल खोलेको। अब यो पत्रकारहरू कस्ता हुने भनेको, हे भगवान्, त धमला बिच्केको देखेर आमा त त्यो के नसक्ने के अरे त्यो हाम्रो के धमलाले ऋषि धमला हेर। त्यही भएर हेर्नुहोस् है, नेपालमा यस्तो छ कि कहिले पनि बन्दैन यो देश होइन। यो भन्दैमा फेरि मैले रवि लामिछानेको सपोर्ट गरेँ होइन, तर सत्य चाहिँ सत्य हो। बरु त्यस्ता त्यस्ता पत्रकारहरू भन्दा होइन, हामीले बरु दुई चारवटा चाहिँ भिडियो सही बनाउँछौँ कि बरु होइन। कुवेतमा पनि राम्रै राम्रो पत्रकार भन्दा पनि केही फरक पर्दैन, हामी पनि बरु सही सही बोल्छौँ। युट्युब टिकटकतिर भयो नि जहाँ भयो नि पत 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 बोल्छौँ, तर सही बोल्छौँ कि हामी। त्यस्ता अफवाहको पछाडि लाग्दैनौँ र लाग्ने पनि छैन यस्ता डाँकाहरूको पछाडि। त्यही भन्छु कि यो पत्रकार भनेको त्यस्तो हुँदो रहेछ भन्ने कुरो चाहिँ थाहा पाइयो नेपालमा चाहिँ। अहिले हेर बिचरा त्यो सहीलाई त सही काम गरे हो नि, समातेर खोर्न कोत्न पर्छ यस्ता पत्रकार। पत्रकार त के को पत्रकार हो नि तिनी, के अरे गाडीले हानेर मारेको तिनैजनाले हुन्, तिनका छोराले हुन्, हाम्रा मिस नेपालका बुढाले नै हुन्, सबैलाई थाहा भएको कुरो। तर कान्तिपुरले के गरे, दबाइदिए न्युज, सो पनि फाइल खोल्नुपर्छ। ल म चाहिँ फेरि एकदम राजा हो देश बचाऊ भन्ने मान्छे हो, अनि बालेन पथ हो है, फेरि कसैको समर्थन गरे होइन, तर सही कामलाई सही भन्नुपर्छ, सही डिसिजनलाई सही डिसिजन लियो भन्नुपर्छ। तर अहिलेका यी पत्रकारहरू देखेर चाहिँ दिक्क प्याक्क फुक्क लाग्यो, फुक्क छुतियै पत्रकार, पत्रकारको नाममा तिमीहरू कलङ्क।